मनसुन देशभर फैलिन नपाउँदै विभिन्न जिल्लामा बाढीको जोखिम देखिएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज ललितपुर सहित 24 जिल्ला र आसपासका क्षेत्रमा बाढीको जोखिम देखिएकाले स्थानीयलाई सतर्कता अपनाउन सुझाव दिएको छ। जसमध्ये महाशाखाले बाँके सहित पश्चिमका 7 जिल्लामा येल्लो वारेन्ट मध्यम जोखिम जारी गरेको छ। महाशाखाका अनुसार आज इलाम, तेह्रथुम, पाँचथर, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, ललितपुर, उदयपुर, सङ्खुवासभा, खोटाङ, रामेछाप, कास्की, लमजुङ, अछाम, बझाङ, दार्चुला, दाङ, बाँके, बर्दिया, सल्यान, सुर्खेत, दैलेख, जाजरकोट र आसपास भई बहने नदीमा बाढी बढ्ने सम्भावना देखिएकाले नदी तटीय क्षेत्रका बासिन्दाले सतर्कता अपनाउन आवश्यक छ। यीमध्ये बाढी महाशाखाले दाङ, बाँके, बर्दिया, सल्यान, सुर्खेत, दैलेख र जाजरकोटलाई भने पहेँलो चिन्ह अर्थात् मध्यम जोखिममा राखेको छ। यसबीच अत्यधिक गर्मीबाट आजदेखि क्रमशः राहत मिल्ने मौसमविदले बताएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आजदेखि देशका धेरैजसो भूभागमा आंशिकदेखि सामान्य बदली हुने र तापक्रम घट्दै जानेछ। पछिल्लो केही दिनदेखि तराई लगायत देशका धेरैजसो ठाउँमा तापक्रम उच्च रहेकाले जनजीवन कष्टकर बनेको थियो। तर आजदेखि बादल लाग्ने र केही ठाउँमा वर्षाको सम्भावना रहेकाले गर्मीमा केही राहत महसुस हुने मौसमविदले बताएका छन्। अहिले कोशी प्रदेशका धेरैजसो ठाउँमा मनसुन फैलिएको भए पनि त्यो अझै पूर्ण सक्रिय भएको छैन। महाशाखाले देशभर मनसुन फैलिन अझै 5 देखि 7 दिन लाग्न सक्ने अनुमान गरेको छ। अहिले कोशी प्रदेशमा पनि मनसुन शिथिल छ। बंगालको खाडीमा न्यूनचापीय क्षेत्र बनेकाले कोशी प्रदेशमा आइसकेको मनसुन भने आज बेलुकादेखि नै सक्रिय बन्न थालेर बिस्तारै पश्चिमतर्फ सर्न थाल्नेछ। आइतबारदेखि पहाडी क्षेत्रमा रोपाईका लागि वर्षा हुने पूर्वानुमान महाशाखाको छ। यसले किसानलाई राहत मिल्नेछ। आज देशभर आंशिकदेखि सामान्य बदली रहने र विशेष गरी पहाडी तथा हिमाली भेगका केही ठाउँमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पानी पार्ने प्रणाली पश्चिमबाट पूर्वतर्फ सर्दै गरेकाले होसियारी अपनाउन सुझाव दिएको छ। महाशाखाले आज बिहान 6:30 बजेतिर चेतावनी जारी गर्दै भनेको छ, हाल देशका सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा वर्षा गराउने बादल विकास भई यी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ र यो प्रणाली पूर्वतिर सर्दै गइरहेको छ। त्यसैले आवश्यक सतर्कता अपनाउनुहोला। यसअघि मौसम महाशाखाले बिहान 6 बजे जारी गरेको बुलेटिन अनुसार आज दिउँसो देशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ अनि देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना छ। यस्तै राति पनि देशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना छ।